ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर २ फुलबारी घर भई हाल झापामा बसोबास गर्दै आउनुभएका नगेन्द्र प्रसाद श्रेष्ठको उपचारको लागि सचेत युवा समूह फुलबारीले ९५,८५० रुपैयाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। फुलबारी साविक वडा नम्बर ६ निवासी श्रेष्ठ केही महिना अघि घाँस काट्ने क्रममा रुखबाट लडेर गम्भीर घाइते हुनुभएको छ। शरीरमा गम्भीर चोटपटक लागेपछि उहाँको शल्यक्रिया गरिएको भए पनि घाउ पूर्ण रूपमा निको नभएको र डाक्टरको सल्लाह अनुसार थप उपचार आवश्यक रहेको जनाइएको छ। हाल उहाँ प्रादेशिक अस्पताल भद्रपुर मेचीमा उपचाररत हुनुहुन्छ। पारिवारिक आर्थिक अवस्था निकै नै कमजोर भएका कारण उपचारमा समस्या भएपछि श्रेष्ठका परिवारले सचेत युवा समूह फुलबारी समक्ष सहयोगको लागि आग्रह गरेका थिए। सोही आग्रहपछि समूहले देश विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी साथै फुलबारीवासी आफन्तजन, शुभेच्छुक तथा सहयोगी मनहरूबाट आर्थिक सहयोग सङ्कलन अभियान सञ्चालन गरेको थियो। समूहका अनुसार विभिन्न सहयोगीहरूबाट सङ्कलित कुल ९५,८५० रुपैयाँ उपचाररत श्रेष्ठ र उहाँका परिवारलाई प्रादेशिक अस्पताल भद्रपुर मेचीमै पुगेर हस्तान्तरण गरिएको हो। सहयोग रकम हस्तान्तरणका क्रममा सचेत युवा समूह फुलबारीका प्रतिनिधिहरू टङ्क विमली, प्रेम श्रेष्ठ, भीम सेन्दाङ, विष्णु तामाङ, बुद्धिराज सेन्दाङ र ईशा श्रेष्ठको उपस्थिति रहेको थियो। साथै भद्रपुर वडा नम्बर ५ का युवा समाजसेवी बासु वनको समेत सहभागिता रहेको थियो। फुलबारीका सचेत युवाको एउटै सार सकारात्मक सोच समृद्ध समाजको आधार भन्ने नाराका साथ सामाजिक कार्यमा सक्रिय सचेत युवा समूह फुलबारीले बिरामी श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोग अभियानमा जोडिनुहुने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद व्यक्त गरेका छन्। समूहले सङ्कटको समयमा गरिने मानवीय सहयोग नै समाजको वास्तविक पहिचान भएको उल्लेख गर्दै आर्थिक रूपमा कमजोर अवस्थामा रहेका बिरामी तथा पीडित परिवारका लागि सामूहिक सहयोग अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्। सचेत युवा समूह फुलबारीले देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति आभार व्यक्त गर्दै सङ्कलित रकमले नगेन्द्र श्रेष्ठको उपचारमा केही राहत पुग्ने विश्वास व्यक्त गरेका छन्।
सर्वप्रथम सम्पूर्णमा नमस्ते। म टङ्कप्रसाद विमली। यो हाम्रो एउटा सचेत युवा समूह फुलबारी भन्ने सहयोगी भावनाको संस्था। हिजो पनि हामीले एकजना अनिता तामाङ भन्ने बिरामीलाई सहयोग गऱ्यौँ। आज नरेन्द्र प्रसाद श्रेष्ठलाई सहयोग गऱ्यौँ। यो हामीले यसरी हाम्रो गाउँमा हुने बिरामी जो छ, कमजोर आर्थिक स्थिति हुने, उहाँहरूले सहयोगको अपेक्षा राख्नु भएको छ। उहाँहरूलाई हामी यो संस्थाबाट देश विदेश हुने सबै नेपालीहरू जुटेर सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनहरूमा पनि यसरी नै सहयोग गर्दै जानेछौँ। सम्पूर्णमा सबैजना हाम्रो यो संस्थामा जोडिनु हुनेछ। सचेत फुलबारी युवा समूहको फेसबुक पेज छ, त्यहाँ गएर फलो गरेर सबै जोडिदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। र आज विशेष गरेर नरेन्द्र प्रसाद श्रेष्ठलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई हामीले आज उठेको रकम जम्मा ९५,८५० रुपैयाँ उहाँको परिवारलाई हस्तान्तरण गऱ्यौँ। र उहाँहरूलाई हस्तान्तरण गर्नको लागि हामी फुलबारीवासी यहाँ उपस्थित भयौँ। जस्तो म टङ्कप्रसाद विमली, बुद्धराज सेन्दाङ, त्यसै गरेर प्रेम श्रेष्ठ भाइ भद्रपुर निवासी, उहाँ बासु सर हुनुहुन्छ, उहाँ समाजसेवी, उहाँसँग पनि हाम्रो यहीँबाट भेट भएर जोडिएर उहाँले पनि हाम्रो सहयोगको लागि सहजीकरण गराइदिनु भयो। यहाँसम्म आइपुग्ने वातावरण उहाँले बनाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँ सबैजना उपस्थित हुने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यही सहयोगको लागि जोडिएर आउनुभयो, सहयोग गरिदिनु भयो, यहाँ उपस्थित भइदिनु भयो। उहाँहरूलाई पनि धन्यवाद भन्दै